अनि भन्न मिल्छ भनेदेखि तपाईँले आफ्नो परिवारलाई एउटा पत्र लेख्नु भएको थियो कुनै घोडीको प्रशंसामा।
मैले एउटा लेखे होइन, म हर रोज एउटा पत्र लेख्थेँ।
वाह, एउटा पत्र प्रशंसा।
हरेक दिन, हरेक दिन पत्र चिठी लेख्थेँ वाइफलाई। त्यो पनि एक पेजको होइन, 3-4 पेजको हुन्थ्यो।
अनि वाह,
मेरो हरेक दिनको त्यो, जस्तो कोही मान्छे आफ्नो डायरी रेगुलर मेन्टेन गर्नेहरूले मेरो दिनको आफ्नो दिनचर्याहरू लेख्छ नि, पहिलो कुरो त अहिले त्यसै त्यो बेलुकी आएर त आफ्नो ऊहरू लेख्छन्। म हरेक दिन हिजो यस्तो यस्तो भयो, यस्तो भयो भनेर मेरो वाइफलाई
वृत्तान्त नै पुरा।
अनि त्यो चिठी यहाँ आइपुग्थ्यो, त्यो 20 दिनपछि आइपुग्थ्यो। त्यतिखेर त त्यही त हो, 20-25 दिनपछि
मिनिमम। मिनिमम।
त्यो चिठी आइपुग्दाखेरि त्यो खामको वरिपरि सबै च्यातेर, कहिले त खाम एकातिर चिठी अर्कोतिर भएर आउँथ्यो। अनि मैले त्यो कुरा मेरो वाइफले पछि, ए यस्तो चिठीहरू यो धुजा धुजा भएर यसरी खाम धुजा धुजा भएर आउँछ भनेर भनेपछि त्यसपछि त्यो खामको किनारा सबै टेप गरेर, सेलो टेपले हेर्नु सिल गरेर हरेक दिन पठाउँथ्यो। त्यसरी तपाईँ पत्याउनुहुन्न। अब त्यो चिठी पछि त कालान्तरमा त त्यो यति ठेली, म र मेरो वाइफ बसेर त्यो चिठीहरू सबै जलाउन 2 घन्टा लाग्यो। त्यो चिठी मात्र जलाउन 2 घन्टा, कम्प्लिट 2 घन्टा लाग्यो।
नजलायो हुन्थ्यो, त्यो त हजुरको मेमोरी हो नि।
अब त्यो सबै चिठी पढेर पनि उसले केही चाहिँ राखेको छ के के। त्यसमा त एउटा चिठीको म तपाईँलाई कहानी पनि बताउँछु।
हो।
त्यो हाम्रो फेज 1 ट्रेनिङमा हो। हाम्रो त्यतिखेर चाहिँ हर्स राइडिङको एउटा ट्रेनिङ पनि हुन्थ्यो र हर्स राइडिङको त्यहाँ इन्डियामा चाहिँ कस्तो छ भने त्यहाँ जे कुरा सिकाउँछ त्यसको जाँच लिइहाल्छ कि।
ओके।
इन्डियामा जति पनि सर्भिस छन् नि, ती सम्पूर्ण त्यो सर्भिसमा सबभन्दा लामो, सबभन्दा धेरै जाँच भएको चाहिँ पुलिसको आइपिएसको हो। हाम्रो फेज 1 ट्रेनिङमा तपाईँ पत्याउनु 51 दिनसम्म कन्टिन्युस जाँच भयो त। हरेक दिन, दिनभरि नै त होइन, आज यसको जाँच, भोलि अर्को जाँच, पर्सि अर्को जाँच, 51 दिनसम्म पत्याउनुहुन्छ।
म घोडाको कुरा सुन्न चाहन्छु।
अनि त्यसपछि त्यो हर्स राइडिङ पनि क्लास भयो, ट्रेनिङहरू भयो, अनि त्यसको जाँच लियो। तिनीहरूले के गर्छ त भन्दाखेरि त्यो जाँच लिएर त्यतिखेर चाहिँ टप फाइभलाई चाहिँ फेरि केही समय डेढ महिना जति फेरि त्यो हर्स राइडिङ ट्रेनिङ दिएर अनि एउटा अर्को कम्पिटिसन गराउँथ्यो, सो जम्पहरू गर्ने कम्पिटिसन गराउँथ्यो। र त्यो चाहिँ त्यसमध्येको टप चाहिँ त्यसलाई चाहिँ एउटा कप दिन्थ्यो, टङ्क कप भनेर, TONK टङ्क कप।